प्रश्न उत्तर 2076 सङ्घ प्रास 2076 12 17। पहिलो प्रश्न, लिच्छवी कालमा कृषिमा लगाउने करलाई के भनिन्थ्यो? क भोग, ख भाग, ग तैल, घ कुथर। ख भाग कर। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? कमा 28,030, खमा 55,610, गमा 56,827, घमा 26,310, ग 56,827। पोखराको नेसनल हाई स्कुल कुन स्कुलको नामले चिनिन्छ? कमा प्रथम बहुउद्देश्य मावि, नमुना मावि, खुल्ला मावि, माथिका सबै। प्रथम बहुउद्देश्य मावि। अनौपचारिक शिक्षा नीति 2063 कहिले खारेज भयो? विक्रम सम्वत खको रहेको छ उत्तर खको 2076 कार्तिक 18 गते। शिक्षा विकास निर्देशनालयमा कतिवटा उपनिर्देशक रहने व्यवस्था छ? 4 जना। हाल सामाजिक विकास मन्त्रालयमा कतिवटा दरबन्दी रहेको छ? 476वटा रहेको छ। 7 नम्बरमा प्रदेश नम्बर 4 गण्डकी प्रदेश तालिम केन्द्र कुन जिल्लामा पर्दछ? कमा पोखरा, खमा चितवन, गमा तनहुँ, घमा पाल्पा। गमा तनहुँ जिल्लामा पर्दछ। नगर शिक्षा समितिको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो गमा 2 वर्षको हुन्छ। नगर शिक्षा समितिको मनोनित सदस्यको पदावधि 2 वर्षको हुन्छ। शिक्षा नियमावली 2059 अनुसार तलब भत्ता सम्बन्धी व्यवस्था नियम कतिमा रहेको छ? नियम 100मा रहेको छ। शिक्षक काउन्सिल सम्बन्धी व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनले गरेको थियो? 8औँ संशोधनले। 11 नम्बरमा निजामती सेवामा राजपत्र अनङ्कित श्रेणी कतिवटा हुन्छन्? कमा 4वटा, खमा 5वटा, गमा 3वटा र घमा 2वटा, खमा चाहिँ 5वटा हुन्छन्। 12 निजामती सेवा नियमावली 2050मा कतिवटा अनुसूची रहेका छन्? 19वटा अनुसूची रहेका छन्। 13 नम्बरको प्रश्न, शैक्षिक सत्र 2075 अनुसार सामुदायिक विद्यालय कतिवटा छन्? कमा 35,055, खमा 27,728, गमा 6,955, घमा 25,055। यसको सही जवाफ हो 27,728 ख नम्बरको। आर्थिक सर्वेक्षण 2075-76 अनुसार कक्षा 1-5 को खुद भर्ना दर 96.5% रहेको छ। नेपालमा प्राविधिक शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? कमा चन्द्र शमशेर, खमा वीर शमशेर, गमा पद्म शमशेर र घमा जुद्ध शमशेर। खमा वीर शमशेर हुने सही उत्तर। 16 नम्बरको प्रश्न, निमावि निरीक्षकलाई कुन वर्षदेखि मावि निरीक्षकमा परिणत गरियो? कमा 2030, खमा 2050, गमा 2035, घमा 2040। कमा 2030 सालमा। 17 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले उच्च तहसम्मको शिक्षा कुन भाषामा दिनुपर्ने सिफारिस गरेको थियो? कमा नेपाली भाषा, खमा राष्ट्रभाषा, गमा अङ्ग्रेजी भाषा, घमा नेपाली र अङ्ग्रेजी, खमा राष्ट्रभाषा। 18 नम्बरको प्रश्न, नेपालको संविधान 2072को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? गको धारा 32मा। 19 नम्बरको प्रश्न, गान्धीवादी शिक्षाबाट प्रभावित स्कुल कुन हो? नमुना स्कुल, कन्या स्कुल, आधार स्कुल र खुल्ला स्कुल। गमा आधार स्कुल। अनि अन्तिम प्रश्न, वार्षिक परीक्षा कस्तो मूल्याङ्कन हो? कमा निदानात्मक, खमा निर्माणात्मक, गमा निर्णयात्मक र घमा माथिका सबै छ। यसको सही जवाफ हो गमा निर्णयात्मक मूल्याङ्कन हो।